कक्षा 12 को परीक्षा समय परिवर्तन, अब बिहान 8 बजेदेखि 11 बजेसम्म हुने। दोस्रो पटक रेणु दाहाल पुनः भरतपुर महानगरपालिकाको मेयरमा उठ्ने भएपछि क्याप्टेन विजय लामाले गरे तारिफ। आजदेखि मेलम्चीको खानेपानी काठमाडौँको घर घरमा झर्दै। पल शाह प्रकरणमा बाबु छोरीले सजाय पाउने सम्भावना। लोसपाका नेता अनिल झाकी पत्नी पूर्व राज्यमन्त्री डिम्पलको काठमाडौँमा निधन। गुपचुप बिहे गरेकी केकीले सार्वजनिक गरिन् किस्ता किस्तामा तस्बिर। बाबुराम भट्टराईले पाए बुटवल उपमहानगरको मेयरको टिकट, जित्लान्त चुनाव। आइतबार नेप्सेमा 36 कम्पनीको सेयर मूल्यमा उछाल, 10 कम्पनीको सेयर मूल्य 10% बढ्यो। जनकपुर उपमहानगर प्रमुखमा 79 वर्षीय रामसेवक यादवले दिए उम्मेदवारी। सेतो हेरोइन कारोबारमा संलग्न दुई विदेशी नागरिक सार्वजनिक। ललितपुरमा काङ्ग्रेस माओवादी बीच मात्रै भागबण्डा, चिडियो एकीकृत समाजवादी। जन्मकैद सजाय पाएका बालकृष्ण ढुङ्गेललाई पोलिट ब्युरो सदस्य बनाउने एमालेमाथि काङ्ग्रेसको प्रश्न। पोखरामा एमाले मेयर उम्मेद्वारले सुन चोरेको भन्दै भिडियो भाइरल। पौडेल भन्छन् भिडियोमा देखिएको व्यक्ति म होइन। दर्शकवृन्द नमस्कार। आज दिनभरिका देश तथा विदेशका महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी पाउनका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि एक सेयर गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। आगामी जेठ 16 गतेदेखि हुने कक्षा 12 को परीक्षाको समय परिवर्तन भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय भएको राष्ट्रिय परीक्षा बोर्डले सूचना मार्फत जानकारी दिएको छ। यसअघि प्रकाशित तालिका अनुसार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुने तय भएको थियो। विभिन्न सरोकारवालाहरूको सुझाव अनुसार परीक्षाको समय हेरफेर गरिएको बोर्डले सूचनामा उल्लेख गरेको छ। कक्षा 12 को परीक्षा जेठ 16 गतेदेखि सुरु भएर 25 गतेसम्म सञ्चालन हुनेछ। सत्ता गठबन्धनमा सहयोगी नेकपा माओवादी केन्द्रले महानगर र उपमहानगरका उम्मेद्वारको टुङ्गो लगाएको छ। महानगरमा मेयर र उपमेयर एक एक जना सहित उपमहानगरमा मेयर र उपमेयर दुई दुई जना भागबण्डामा पाएको थियो। माओवादीको भागबण्डामा परेको भरतपुर महानगर मेयरमा रेणु दाहाललाई उम्मेद्वार बनाएको छ। यो सँगै भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल पुनः उम्मेद्वार बन्ने करिब निश्चित भएको छ। माओवादी केन्द्रले रेणुलाई दोस्रो कार्यकालका लागि मेयर उम्मेद्वारको रूपमा अघि सारेको हो। यसै क्रममा क्याप्टन विजय लामाले रेणु दाहालको तारिफ गर्दै लामो स्ट्याटस लेखेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, हुन त मान्छेको नाम नै ठुलो हो भन्ने गरिन्छ, तर नामभन्दा पनि ठुलो काम हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म। कसैको नाम उसको कामले ठुलो हुन्छ। 10 महिनापछि आइतबारदेखि मेलम्चीको पानी पुनः घर घरमा वितरण सुरु भएको छ। गत 2078 साल असार 1 र 17 गतेको बाढीले मेलम्ची खानेपानी आयोजनालाई क्षतिग्रस्त तुल्याएपछि उपत्यकाका बासिन्दाले मेलम्चीको पानी उपभोग गर्न पाएका थिएनन्। गत वर्ष आयोजना सञ्चालन भएको केही समयमै बाढीले क्षति पुर्याएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीले आइतबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित पानी वितरण केन्द्रबाट पानीको निकास खुल्ला गरेपछि घर घरमा पानी वितरण सुरु भएको छ। नेपाल सरकारले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना गत चैत मसान्तभित्र सञ्चालन गर्ने घोषणा गरेको थियो। अब पलसाहा प्रकरणकै कुरा गरौँ। पलसाहा प्रकरणले नयाँ मोड लिएको छ। बलात्कार मुद्दामा पीडित भनिएकी किशोरी गायिकाले बयान फेरेपछि यो घटना फेरि कौतूहलको विषय बनेको छ। आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी ती किशोरीले अहिले आएर उक्साहटमा त्यसो गरेको भन्दै बयान फेरेकी छन्। पीडित भनिएकी किशोरीको तनहुँ जिल्ला अदालतमा बकपत्र भइसकेको छ। किशोरीका बाबुको बयान लिन बाँकी छ। उनको पनि छोरीकै लाइनमा बयान आउने अनुमान गर्न कठिन छैन। प्रहरीमा आफैले दिएको किटानी जाहेरी विरुद्ध अदालतमा होस्टाइल हुँदा किशोरी र बुबामाथि पनि सजायको कानुनी व्यवस्था आकर्षित हुन सक्छ। सरकारले केही समय अघि मुलुकी फौजदारी संहिता सम्बन्धी अध्यादेश जारी गरेको छ। उक्त अध्यादेशले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 44 मा संशोधन गर्दै सजायको थप व्यवस्था गरेको छ। दफा 44 को खण्ड क पछि थप व्यवस्था गर्दै झुटा उजुरी तथा बकपत्र गर्नेलाई सजायको बाधा नपर्ने भनिएको छ। अध्यादेशको कारबाहीका लागि बाधा नपर्ने सम्बन्धी व्यवस्थामा यस्तो लेखिएको छ। खण्ड कमा जुनसुकै कुरा लेखिएको भए तापनि जबरजस्ती करणी सम्बन्धी मुद्दाको झुटा उजुरी वा बकपत्र गर्ने व्यक्तिलाई जबरजस्ती करणी कसुर गर्ने कसुरदातालाई हुने सजायको आधा हुनेछ। यसअघि उजुरी दिने तथा बकपत्र गर्ने व्यक्तिले आफ्नो बयान फेरेमा 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना हुने अत्यन्त न्यून व्यवस्था थियो। तर जाहेरवाला र बकपत्र गर्ने व्यक्तिले उजुरी गरे बापत के हुने भन्नेमा संहिता मौन नै रह्यो। अब भने बयान फेरे पनि न्यायाधीशले सजाय गर्न सक्ने भएका छन्। अब कोभिड प्रसङ्गको बारेमा कुरा गरौँ। इटालीमा फेरि कोभिड संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। शनिबार एकै दिन 70,520 जना नयाँ संक्रमित फेला परेका छन्। कोभिडका कारण 143 जनाको मृत्यु भएको छ। इटालीमा शुक्रबार कोभिडबाट 202 जनाको मृत्यु भएको थियो। सन् 2020 को फेब्रुअरीमा कोभिड महामारी फैलिएपछि इटालीमा कोभिडका कारण अहिलेसम्म 1,62,609 जनाको मृत्यु भइसकेको छ। युरोपमा बेलायतपछि इटालीमा कोभिडका कारण धेरै मानिसहरूको मृत्यु भएको छ। इटालीमा अहिलेसम्म कोभिडबाट 1,61,00,000 संक्रमित बनेका छन्। कोभिडका कारण शनिबार 9,914 जना अस्पताल भर्ना भएको बताइएको छ। अर्को प्रसङ्ग, मधेसकी पूर्व राज्यमन्त्री एवं लोसपाकी प्रदेशसभा सदस्य डिम्पल कुमारी झाको निधन भएको छ। क्यान्सर पीडित झाको उपचारको क्रममा गैराती काठमाडौँमा निधन भएको हो। संविधान सभा सदस्य समेत रहेकी झा मधेस प्रदेश सरकारमा भौतिक पूर्वाधार राज्य मन्त्रीको जिम्मेवारी पनि सम्हालेकी थिइन्। उनी लोसपाका नेता अनिल झाकी पत्नी समेत रहेकी छन्। अब केकी अधिकारीको बारेमा चर्चा गरौँ। अभिनेत्री केकी अधिकारीको विवाह गोप्य तरिकाबाट भएको थियो। केकीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी हुन्। केकीले विवाहको साँझ आफू दुलही भएको फोटो सामाजिक सञ्जालमा राखेकी थिइन्। अहिले मेहेन्दीका तस्बिरहरू किस्ता किस्तामा सार्वजनिक गरिरहेकी छन्। अभिनेत्री केकी अधिकारीले वैवाहिक जीवन सुरु गरेकी हुन्। अभिनेत्री अधिकारीले बुधबार व्यवसायी रोहित तिवारीसँग लगनगाँठो कसेकी हुन्। जानकारी अनुसार अभिनेत्री अधिकारी र व्यवसायी तिवारीले सानो पारिवारिक जमघटमा विवाह गरेका हुन्। विगत लामो समयदेखि प्रेममा रहेको यो जोडीले आफूहरू बीचको अफेयरलाई सार्वजनिक गरेका थिएनन्। रोहित हाम्रो बजार.कमको CEO तथा फुड मारियोका सहसंस्थापक र CEO रहेका छन्। अभिनेत्री केकीले विवाहका थप तस्बिरहरू सार्वजनिक गर्दै जाने बताइएको छ। सिन्धुली प्रहरीले हरिहरपुरगढी गाउँपालिका 1 बागमती नदीको किनारमा शुक्रबार राति थुपारेको साल र अन्य जातको 2297 क्युफिट काठ बरामद गरेको छ। सालको 180 थान, गुलियाको 1545 क्युफिट र अन्य जातको 71 थान गुलियाको 791 क्युफिट काठ बरामद भएको हो। इलाका प्रहरी कार्यालय कपिलाकोटको टोलीले अवैध काठ डिभिजन वन कार्यालय सिन्धुलीलाई बुझाएको प्रहरी प्रमुख एसपी विमलराज कडेलले बताएका छन्। बरामद काठको मूल्य 1 करोड रुपैयाँ भन्दा बढी हुने वन कर्मचारीले जनाएका छन्। डिभिजन वन कार्यालयका अनुसार काठ बरामद भएको सिपाही डाँडा सामुदायिक वन उपभोक्ता समूहलाई रुख कटानबारे खुलाउन पत्रचार गरिएको छ। सडक निर्माणका क्रममा रुख कटान भएको हुन सक्ने सहायक वन अधिकृत अभिमन्यु केसीले बताएका छन्। कर्मचारीहरू निर्वाचन केन्द्रित भएको मौका छोपेर कमलाखोज र मरिणको चुरेको अन्य क्षेत्रमा पनि अवैध फडानी र तस्करी बढेको छ। तराईबाट आउने काठ तस्करहरूले स्थानीयको मिलेमतोमा सालको रुख काटेर लैजाने गरेको स्थानीयको आरोप छ। समाचारमा अर्को प्रसङ्ग, सत्तारूढ गठबन्धनसँग एक्लै चुनावी मैदानमा होमिने निर्णय गरेको नेकपा एमाले बुटवल उपमहानगरपालिकाको मेयरका लागि बाबुराम भट्टराईलाई सिफारिस गरेको छ। शनिबार एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्ड निर्णय गर्दै बुटवल उपमहानगरपालिकाको मेयरका लागि बाबुराम भट्टराईलाई टिकट दिँदा पार्टीले जित्न सक्ने बताएका छन्। अध्यक्ष ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकले तल्ला कमिटिबाट आएको सिफारिस मध्येका भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेसँगै उपमेयरमा सावित्रा अर्याललाई एमाले सिफारिस गरेको छ। यो पनि यस्तै नेकपा एमाले मनाङमा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष पदका लागि उम्मेद्वार टुङ्गाएको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि एमाले जिल्लामा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षको उम्मेद्वार टुङ्गाएको हो। नेकपा एमाले पोखरा महानगरको मेयर उम्मेद्वार बनाएका नेता दीपक पौडेललाई जोडेर अहिले एउटा भिडियो भाइरल भएको छ। एमाले केन्द्रीय सचिवालयले शनिबार साँझ पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेपछि सामाजिक सञ्जालमा उक्त फुटेज पोस्ट भएको हो। भिडियोमा एक सुनचाँदी पसलमा एक पुरुष र दुई महिला ग्राहक जस्ता देखिन्छन्। पुरुषले सुनको सिक्री खल्तीमा हाल्दै गरेको फुटेजमा देखिन्छ। उक्त व्यक्ति एमाले उम्मेद्वार पौडेल भएको भन्दै भिडियो भाइरल भइरहेको छ। एमाले कास्कीका एक नेताका अनुसार उक्त भिडियोका बारेमा पौडेललाई यसअघि पनि पार्टीभित्र प्रश्न उठेको थियो। एमाले र माओवादी मिलेर बनेको नेकपाका पोखरा संयोजक भएका बेला कार्यकर्ताले पौडेलमाथि प्रश्न उठाएका थिए। सुन चोर्दै गरेको भिडियो पोखराको पृथ्वी चोक स्थित एक सुनचाँदी पसलबाट बाहिरिएको हो। झन्डै 10 वर्ष पुरानो भिडियो भए पनि चोरीको आरोप लागेका व्यक्तिलाई उम्मेद्वार बनाएको भन्दै एमाले भित्र असन्तुष्टि चुलिएको छ। एमाले पोखराका उम्मेद्वार पौडेलले भने उक्त भिडियो 100% झुट भएको दावी गरेका छन्। मेरो चरित्र हत्या गर्न र मेरो प्रगतिबाट डाहा गर्नेहरूले भिडियो बनाएका हुन्। उनले भने भिडियोमा देखिएको व्यक्ति म होइन। पोखराको राजनीतिक र सामाजिक क्षेत्रमा लामो समयदेखि काम गरेको भन्दै उनले कपोकल्पित कुराको बिस्तारै पर्दाफास हुने दावी गरेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि हाम्रा समाचारहरू यति नै रहेका छन् र यस्तै दैनिक नयाँ नयाँ समाचारहरू हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि पनि यही समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।